नेपाललगायत विश्वभर कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको जोखिम बढिरहेको विश्व स्वास्थ्य संगठनले जानकारी दिएको छ। यस भेरिएन्टको जोखिमलाई मध्यनजर गर्दै भारत, बंगलादेश लगायतका देशका कतिपय शहरहरूमा विद्यालय बन्द गरिएका छन् भने अन्य पेसा व्यवसायमा पनि शर्त बन्देजहरू लगाइएको छ। तर नेपाल भारत नाकामा भने बिना कुनै चेकजाँच निर्वाध आउजाउ चलिरहेकै छ। सरकारले न त नाकामा कडाई गरेको छ न त अन्तर्राष्ट्रिय विमानस्थलमा नै। ओमिक्रोन भेरिएन्ट तीव्र रूपमा फैलिँदा नेपालमा पनि फेरि निषेधाज्ञा हुने त होइन भन्ने आम मानिसमा त्रास बढिरहेका बेला स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले भने हाल निषेधाज्ञा नगरिने, बरु खोपको दायरा बढाई अन्य सतर्कतामा जोड़ दिने बताएको छ।
अहिले हालको सिचुएसन हेरेर त अहिले हाम्रो लकडाउनको कुनै तयारी पनि छैन र हाम्रो देशमा जुन हाम्रो सङ्क्रमणको दर छ त्यसलाई हामी क्लोजली वाच गरिरहेछौँ हैन, र यसबारेमा निर्णय अहिलेसम्म हामीले कुनै पनि निर्णय आइसकेका छैन। तथापि अब हामीले ऱ्यापिड एक्सन प्लान हैन, अब यो ओमिक्रोनको जुन यो सङ्क्रमण दर बढ्दैछ, ओमिक्रोन त नभनौँ, कोभिडको सङ्क्रमण दर जुन बढिरहेछ र ओमिक्रोनको जुन आउन चाहिँ अब जस्तो इन्डियामा पनि केसेसहरू बढ्न थाल्यो भन्दाखेरि अब हामीले पनि आफ्नो तयारी सुरु गर्नुपर्छ।
जनस्वास्थ्यविद डाक्टर समीर मणि दीक्षित डेल्टा भेरिएन्ट भन्दा ओमिक्रोन 3 गुणा बढी संक्रामक छ भन्नुहुन्छ, तर यो भेरिएन्ट डेल्टा जस्तो घातक भने नरहेको उहाँको भनाइ छ। यदि यो भेरिएन्ट साँच्ची नै खतरनाक हुन्थ्यो भने अहिलेसम्म नियन्त्रण क्षमताभन्दा बाहिर हुनुपर्ने उहाँको अनुमान छ। तर आम जनतालाई बारम्बार स्वास्थ्य सचेतना अपनाउन सावधान गराउने सरकार भने यस विषयमा आफै चुकेको आरोप लगाउनुहुन्छ डाक्टर दीक्षित।
डेल्टाको तुलनामा डेल्टा सङ्क्रमणबाट अस्पताल भर्ना हुने र ओमिक्रोन सङ्क्रमणबाट अस्पताल भर्ना हुनेको उल्लेखनीय फरक छ, करिब भोलि भने 3 देखि 4 गुणा कम छ। रोक्ने बन्द गर्ने भन्दा पनि आएकालाई परीक्षण गरौँ, हामी परीक्षण गर्ने विश्वास गरौँ। बरु ऱ्यापिड टेस्ट छ हेर्नुहोस्, ऱ्यापिड टेस्टले राम्रो काम गर्छ हेर्नुहोस्। हामीलाई ओमिक्रोन, बिटा, डेल्टा का भनेर खोज्नुपर्ने कुनै हतार छैन कि हामीलाई त कोही व्यक्ति सङ्क्रमित छ कि छैन, छ भने तुरन्त पत्ता लगाउँ, त्यो हुनुपर्छ हाम्रो उद्देश्य। त्यो उद्देश्य पालना गर्ने हो भने हामीहरू जुन नाकाबाट भित्रिनुहुन्छ हाम्रो नेपालीहरू अथवा विदेशी हुनसक्छ, उहाँलाई सम्बन्धित निकाय, नेपाली हो भने आफ्नो स्थानीय जुन तहको लोकल गभर्नेन्समा जो हुनुहुन्छ, हेल्थ डेस्कको हुन्छ, उहाँले टेस्ट गर्नु पर्यो।
हाल नेपालमा जनस्वास्थ्यविदहरूको अनुरोधमा जिन सिक्वेन्सिङ गर्ने मेसिन ल्याइएको छ। पहिलो पटक नेपालमा ओमिक्रोन सोही मेसिनद्वारा पत्ता लगाइएको थियो। भाइरसका विभिन्न भेरिएन्टहरू आइरहँदा व्यक्ति आफै पनि सतर्क रहने तथा सम्बन्धित निकायले पनि यसको नियन्त्रणमा प्रभावकारी कदम चाल्न आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलानका साथ बिन्दु अधिकारीको रिपोर्ट।